तिहार भन्ने बित्तिकै देउसी र भैलोलाई मुख्य आकर्षणका रूपमा लिइन्छ। हिन्दू धर्मावलम्बीहरूको दशैं पछिको दोस्रो ठूलो चाडका रूपमा रहेको तिहारको पहिचानलाई झल्काउने देउसी भैलोको आफ्नै मौलिकता छ। गाउने, बजाउने र नाच्ने साथी सङ्गीहरूबीचको संयोजनबाट मात्रै देउसी भैलोको प्रस्तुति सम्भव हुन्छ। तर हिजो आज यसको मौलिकता हराउँदै जान थालेको छ। स्पिकरमा गीत बजाएर देउसी भैलो खेल्ने प्रचलनले मौलिकतालाई विस्थापित गरिसकेको छ। तिहारमा खेलिने देउसी भैलोको परम्परा धान्न मुस्किल परेको भन्दै काभ्रेका साहित्यकारहरूले विगत 3 वर्षदेखि देउसी भैलोलाई जोगाउन प्रयत्न गर्दै आइरहेका छन्। काभ्रेली साहित्यकारहरूको देउसी भैलो प्रस्तुतिले सांस्कृतिक मौलिकतालाई जोगाउने प्रयत्न गर्दै आएको देखिन्छ। तिहारमा खेलिने देउसी भैलोको मौलिक स्वरूप हराउँदै गएको मात्र होइन, पाश्चात्य संस्कृतिले भित्र्याउने विकृतिका कारण नेपाली मौलिक संस्कृति नै लोप हुने अवस्थामा पुगेको भन्दै साहित्यकर्मीहरूले चिन्ता प्रकट गरेका छन्।
वाङ्मय अन्तर्गत चाहिँ हाम्रो लोक संस्कृति पनि पर्छ। लोक संस्कृति भनेको चाहिँ लोक संस्कृति अन्तर्गतकै एउटा चाड हो तिहार। र तिहारमा खेलिने देउसी भैलो। देउसी भनेको चाहिँ देवर्षि भन्ने शब्दबाट आएको अपभ्रंश शब्द हो त्यो। राज्यको राजा उसको पालादेखि सुरु भएको अहिले लगभग अब 1300-1400 वर्ष भइसक्यो। अनि हामीले विरासतमा पाएको यो देउसी भैलोको प्रचलनलाई हामीभन्दा पछिल्लो पुस्तासम्म पनि हामीले पुर्याउनु पर्ने हाम्रो कर्तव्य रहेको र यो देउसीको बारेमा थाहा नपाएका नयाँ पुस्तालाई पनि हामीले देउसीको विषयमा जानकारी गराउनु पर्ने।
तिहारका बेला खेलिने देउसी अहिले आर्थिक सङ्कलन गर्ने मुख्य उपायका रूपमा परिणत भएको छ। यति मात्र होइन, कसै कसैका लागि त यो देउसी भैलो मागी खाने भाँडो नै बनेको छ। त्यस्तै पछिल्लो समय कुनै न कुनै सङ्घ संस्था वा पार्टीका नाम जोडेर मात्रै देउसी भैलो खेल्ने संस्कारको विकास भएको छ। विकास र परिवर्तनको नाउँमा सांस्कृतिक मौलिकता नामेट हुने अवस्थामा पुगेको छ।
र आजभोलि चाहिँ हाम्रो विभिन्न संस्कृतिमा चाहिँ विकृतिहरू देखिरहेको छ र त्यो विकृति नहोस् भन्नको लागि चाहिँ हामीले आफ्नो संस्कार जोगाउनु कसरी पर्छ भनेर त्यसको प्रस्तुतिको लागि चाहिँ हामी आएका हौँ।
तिहारका बेला खेलिने देउसी भैलो मात्र होइन, मौलिक नेपाली चाडपर्व र परम्परागत सांस्कृतिक मूल्य, मान्यता र मौलिकताको संरक्षण गर्न सबै नेपाली जागरुक बन्न जरुरी छ। छेउमा बसेर रमिता हेर्ने मात्र होइन, आफ्नो पहिचान जोगाउन बीचमै होमिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, काभ्रे।